नारायण गोपालको केही मिठो बात गरेर गीत सानो स्वरमा बजिरहेको थियो। जीवनका एकदम उदेक लाग्दा कुरा गर्ने विचार बोकेर मलाई आफ्नो कोठामा बोलाएको उसले किन मोबाइलमा त्यो गीत बजाइरहेकी थिए आज पनि म भन्न सक्दिनँ। बर्खाको मौसम बाहिर मुसलधारे पानी परिरहेको थियो। यस्तो मौसममा पहिले पहिले हाम्रा चेतना दिमागबाट सरेर कम्मर मुनि चलमनाउन थाल्थे। सायद शरीरको खेलदेखि अगाएका थियौँ या थाहा छैन त्यो दिन त्यस्तो के भएको थियो। हामी मौन भएर एकअर्कालाई हेरी मात्रै रहेका थियौँ। मलाई थाहा छैन मैले त्योभन्दा पहिला त्यसरी कुनै केटीलाई एकोहोरो भएर हेरेको। त्यो दिन पहिलोपल्ट म आत्मा हराएको आँखालाई हेरिरहेको थिएँ। यस्तो होइन कि उसको आँखा सधैँ त्यस्ता थिए। पहिले त म तिनमा जीवन देख्थेँ। मलाई लाग्थ्यो सायद जीवनले जीवन रहन उसका आँखाबाट ऊर्जा लिन्छ। प्रेम र जीवनको खाल्टोमा भासिँदै गइरहेको मेरो जीवनलाई कुनै दिन उसैका जीवन्त आँखाले उद्धार गरेका थिए। मेरो अधमरो जीवनलाई जीवन दिने तिनै आँखा मेरो अगाडि मृत्युको बाटोमा अघि बढिरहेका थिए र म त्यो हेर्न नसकी नसकी पनि हेरिरहेको थिएँ। उसलाई पनि सायद हेरिरहोस् जस्तो लागेको थियो कि म भन्न सक्दिनँ, अनि यो पनि भन्न सक्दिनँ कि उसले त्यो दिन मेरो आँखामा के देखेकी थिए। उसलाई पहिलोपल्ट मैले रत्न पार्कमा भेटेको थिएँ। कसैको प्रतीक्षा गर्नु थियो। तोकेको समयभन्दा म करिब 45 मिनट छिटो पुगेको थिएँ पुतली सडकमा। समय काट्नलाई के गर्ने भनेर अल्झिरहेकै बेला मलाई रत्न पार्कभित्र पस्ने इच्छा जागेर आएको थियो। काउन्टरमा गएर त्यस्तै 15-20 कति हो टिकट काटेर पहिलोपल्ट रत्न पार्क पसेको थिएँ। त्यही ताकाको कुरा हो, मेरो केही वर्ष अघिदेखिको प्रेमले मलाई बीच बाटो कतै अलपत्र पारेर बिदा भएकी थिए। त्यसैको रन्को मेरो मनमा अझै थियो र सायद त्यही कारण म कसैको साथको अपेक्षा गरिरहेको थिएँ। मलाई लाग्छ प्रेम बिदा भएर जाँदा एकपल्ट आँखाबाट जीवन बिदा लिएर जान्छ र जबसम्म कोही नयाँ मानिस जीवनलाई या भनौँ जीवन जिउने चाहनालाई आफूसँग लिएर उसको सामु देखा पर्दैन तबसम्म ऊ जीवनहीन आँखा लिएर सहर सहर टुलिहेर्दछ। म त्यो दिन त्यस्तै स्थितिमा रत्न पार्क पुगेको थिएँ। पोखरीभित्र पस्न मनाइ छ लेखेको बोर्ड रत्न पार्कको पोखरीको ढोक्कैमा टाँगेको थियो। त्यही बोर्डबाट दायाँ लागेर म अलिक पर एउटा रुखको छारी मुनि राखिएको बेन्चमा आएर बसेको थिएँ। एक्लोपनले लखेटेको बेला सबैभन्दा प्यारो साथी किताब हुने गर्दछ। मानिससँगको सामिप्य खोजिरहेको बेला किताबको पात्रले प्रायजसो त्यस्तो रहर मेटाइदिने काम गर्दछ। मेरो प्रेम जीवनमा पहिरो गएपछि किताब र म निकै मिल्ने साथी भएका थियौँ। म पनि कहिले किताबका पानामा उसलाई र कहिले काहीँ आफैलाई पाउने गर्थे। किताब पढेर आफैमा हराइरहन मलाई मजा लाग्न थालेको थियो। रत्न पार्कमा त्यस दिन केही जोडीहरू प्रेम लाभमा व्यस्त देखिन्थे। त्यो देखेर मन झन अमिलो भएर आएको थियो। आफ्नै रत्न पार्कमा आउने रहर सम्झेर एकपल्ट हाँसो पनि लागेको थियो। एक अर्कामा हराइरहेका जोडी हेरेर मन अमिलो बनाउन भन्दा बरु किताब पढेर यथार्थ धमिलो बनाउन जस्तो लागेर ब्यागबाट किताब झिकेर पानामा कोरिन थालेको थिएँ। थाहा छैन कति समय भएको थियो किताबमा हराइरहेको कुनै स्त्रीको मिठो आवाजले मलाई फेरि यथार्थमा बोलायो। तपाईँ र म त एउटै किताब पो पढ्दै रहेछौँ। हेरे गहुँ गोरो वर्णकी लामो केस भएकी केटी, अन्दाजी 22-23 वर्षकी केटी म बसेकै बेन्चमा आएर बसेकी थिएँ। मैले ऊ त्यहाँ आएर कति बेला बसी छ भन्ने कुरा थाहै पाएको रहेनछु। उसको हातमा पनि ओशोको the power of love किताब थियो। तपाईँ र म त एउटै किताब पो पढ्दै रहेछौँ भन्ने उसको बोलीको उत्तरमा म केवल हाँसेको मात्र थिएँ। दुई मानिस एक्ला एक्लै रत्न पार्क आउनु, एउटै बेन्चमा बस्नु र एउटै किताब पढ्नु एउटा अनौठो संयोग थियो। त्यो दिन कोही अरूलाई समय दिएकोले उसँग थोरै कुरा मात्र हुन पायो र त्यही छोटो कुराकानी बीच नै फोन नम्बर साटासाट गरेर म रत्न पार्कबाट बाहिर निस्केको थिएँ। केही हप्तामा भाइबरमा हाम्रो मजाले च्याट हुन थालेको थियो र हामीले एकअर्कालाई भेट्ने योजना पनि बनाउन थालिसकेका थियौँ। भेटघाट बाक्लिँदै गएपछि बुझ्दै गए कि ऊ पनि आफ्नो प्रेमको नमिठो अनुभवबाट भाग्दै भाग्दै त्यस दिन रत्न पार्क पुगेकी रहेछ। मानिसको जात एउटा अचम्मको जात रहेछ। खुसी हुँदा खुसी साट्ने साथी खोज्ने र दुखी हुँदा दुःख साट्ने साथी। हामी पनि एकअर्काको दुःख साट्ने साथी बनेका थियौँ। खुसी साट्नको लागि हामीसँग खुसी थिएन। हामीले त एकअर्काको प्रेमको आँसु एकअर्कालाई पिलायौँ र त्यसैले तृप्त भएको डर्रा गरिरह्यौँ। प्रेमका पुराना मिठा र नमिठा सम्झना एकअर्कालाई सुनाउँदा एउटा बेग्लै किसिमको सन्तुष्टि हुने गर्थ्यो, या मलाई मात्र त्यस्तो हुने गर्थ्यो म भन्न सक्दिनँ। म त केवल यी कुरा यस्ता होलान् भनेर अनुमान मात्र गर्न सक्छु। साथ रहन्जेल एकअर्कालाई कहिल्यै त्यस्ता कुरा सोध्न आवश्यक पनि सम्झेनौँ। केही कुरा एकअर्काको बारेमा थाहा नभएको होइन। हामीलाई केवल को कहाँ बस्छ, के गर्छ, कसको परिवारमा कतिजना छन् र को को छन् भन्ने कुराको मात्र ज्ञान थियो। किन हामी यसरी भेट्दैछौँ, के का लागि भेट्दैछौँ र कहिलेसम्म भेट्छौँ, यस्ता कुरा हामीले कहिल्यै एकअर्कालाई सोधेनौँ। त्यस्ता प्रश्नले हामीलाई हाम्रो निरर्थक अस्तित्वको सम्झना दिलाउने भएकोले होला सायद तिनको कुरा ननिकाल्नु नै हामीलाई मन्जुर थियो। हामीले मानौ अप्ठ्यारा प्रश्न नसोध्ने एउटा मौन सन्धि गरेका थियौँ। एक वर्ष हामी एकअर्काको निजी जीवनबारे केही नजानिकनै एकअर्कालाई साथ दिइरह्यौँ। हामी एकअर्काको दुःखको साथी थियौँ र कहिलेकाहीँ शरीरले मागेको बेला शरीर सुखका लागि पनि साथी बन्न पुग्यौँ। जे होस्, हाम्रो सम्बन्धलाई बुझाउन प्रयास गरेको भए एउटा अप्रष्ट किसिमको एउटा परिभाषा बन्ने थियो होला, तर सम्बन्ध परिभाषित गर्न हाम्रो चाहनै भएन। नगरेकै कारण आज मैले परिभाषा खोज्नु परिरहेको छ। छेउमा नारायण गोपालको केही मिठो बात गरेर गीत सानो स्वरमा बजिरहेको थियो। बाहिर मुसलधारे पानी परिरहेको थियो। थाहा थिएन के भन्नलाई मलाई एकाएक काठमाडौँमा रहेको आफ्नो कोठामा बोलाएकी थिए उसले। म त केवल उसको जीवन विहीन आँखामा हराइरहेको थिएँ। तिमी मेरो दुःखको पर्याय भयो। त्यस दिन उसको मुखबाट निस्केको पहिलो वाक्य यही नै थियो। म सायद उसका आँखामा अलिक बढी नै हराएछु। उसले मेरो उत्तर नपाएपछि फेरि अलिक झर्को स्वरमा भने, मिलन, तिमी मेरो लागि दुःखको पर्याय भएका छौ। उसको भनाइको अर्थ के थियो मैले बुझ्न सकिनँ। उसलाई मैले ध्यान दिइरहेको आभास भएर होला फेरि आफै बोल्न थाले, मिलन, जब उसले मलाई छाडेर गयो तब म पानी बिनाको माछा जस्तै भए। त्यसकै केही महिनापछि एक दिन मैले तिमीलाई रत्न पार्कमा भेटेको थिएँ। तिमीले मलाई तिम्रो मनको पोखरीमा ल्याएर सहारा दियौ। त्यही पोखरीमा मैले मेरा तिता सम्झनाका विषहरू उकले। केवल नमिठा सम्झना बोकेर तैरिरहेको त्यो पोखरीमा आज आफैलाई तिम्रो मनको पोखरी धमिलो लागिरहेको छ। तिमीसँग हुँदा किन हो मलाई सधैँ मेरो विगतले घोचिरहन्छ। तिम्रो र मेरो विगतको कुनै सम्बन्ध नहुनु पर्ने हो, तैपनि आफ्नो विगत बिर्सने क्रममा मैले तिमीलाई विगतसँग लगेर त्यसरी मिसाइदिएछु जब म तिमीलाई त्यसबाट छुट्याएर हेर्न सकिरहेको छैन। अहिले मलाई तिमीसँगको साथले विगत बिर्सन दिइरहेको छैन। म मेरो विगत बिर्सेर अघि बढ्न चाहन्छु। कि तिमीलाई नबिर्सी विगत बिर्सन सक्ने कुनै उपाय तिमीसँग छ? थाहा छैन मैले के सोचिरहेको थिएँ। उसको कुरा मजाले बुझ्न सकिरहेको थिएन। उसको कुरा सुनेर मलाई केटाकेटी हुँदा उडाएको चङ्गाको याद आइरहेको थियो। एक दिन म र मेरो साथीको चङ्गाको आकाशमा युद्ध परिरहेको थियो। धेरै बेरको घमासान टक्करपछि मैले उसको चङ्गा चैट बनाएँ। चङ्गा चैट बनाएको खुसीमा चैट भनेर कराउन मात्र के लागेको थिए, उसको चैट भएको चङ्गा मेरो धागोमा आएर जोडियो र म एकसाथ एउटा लट्टाइले दुईवटा चङ्गा उडाइरहेको थिएँ। मैले सोचे एकसाथ दुवै चङ्गालाई झारेर घरमा ल्याउन पाए कति मजा आउने थियो र यस्तै सोचेर धागो बेर्न थाले। दुईवटा चङ्गाको बललाई मेरो धागोले थेक्न सकेनछ सायद। मेरो चङ्गा पनि साथीको चङ्गा जस्तै चैट भएर गएको थियो। मलाई लाग्यो म उसको पुरानो प्रेमको चैट भएको चङ्गासँग जोडिएको मेरो त्यही चङ्गा हुँ जो उसको अधुरो प्रेमको भारी बोक्ने हुँदा आफै पनि चुडिएको छु। सायद उसले उत्तरको अपेक्षा पनि राखेकी थिएन, त्यसैले मैले बोल्न नपाई फेरि उसले बोल्न सुरु गरी। तिमीलाई म एकदमै स्वार्थी लाग्न सक्छ, तर तिमीप्रति कहिले पनि प्रेमको भावना पलाएन मेरो मनमा। म तिमीलाई केवल एउटा दुःखको साथी मात्र मान्थे। तिम्रो बारेमा जब सोच्छु मलाई तिमीसँग बिताएको पलहरूको सम्झना नभई मेरो पुरानो प्रेमको मात्र आउँछ। मिलन, मैले मेरो लायक कोही अरू नै भेटेको छु र मैले उसको लायक बन्नको लागि विगत बिर्स्न जरुरी छ। बितेका केही दिनदेखि म सोच्न थालेको छु कि मैले विगत बिर्स्न नसक्नुको मुख्य कारण तिमी हो। मलाई माफ गरिदेऊ, तर अब विगत बिर्सन र नयाँ जीवन सुरु गर्नको लागि भए पनि मैले तिमीबाट टाढा हुनुपर्छ। त्यति कुरा भनिसकेर ऊ एकछिन मौन भई। म पनि केही बोलिन, केवल सोचमै हराइरहे, सोचिरहे किन यी कुरा थाहा हुँदा हुँदै पनि हामीले पहिले नै एक अर्कासँग यस विषयमा कुरा गरेनौँ। के हामीलाई मकाएकै भए पनि कुनै एउटा टेकोमा जीवन अड्डाउनु थियो? के हामी त्यति कमजोर थियौँ कि हामीलाई त्यो धराप सम्बन्धको यथार्थ स्वीकार्दा आफ्नै जीवन डगमगाउँछ भन्ने डर थियो? सायद उसलाई मेरो मौनताले अलिक असहज बनाएछ। तिमी पनि केही बोल न भनेर मलाई पुल्क्क हेरी। म केही बोल्न सकिनँ। यो होइन कि म उसलाई प्रेम गर्थे, तर कहाँ कहाँ मनभित्र केही छुट्न लागेको महसुस भइरहेको थियो। मानिसलाई कहिलेकाहीँ कुलत छोड्दा पनि एक किसिमको अपूर्णता महसुस हुन्छ भने मेरो त अझ एक वर्षको सम्बन्ध थियो। प्रेमले भरिपूर्ण नभए पनि प्रेम जस्तो केही थियो त्यो सम्बन्धमा। त्यही कारण होला एक किसिमको उदासीले मलाई थाहै नपाई छोपेको थियो। मैले उसलाई भन्न नसकेका कुरा उसले मेरो सामु पोखिरहेकी थिए। मलाई कता कता उसको छेउमा बसिरहन अप्ठ्यारो लाग्यो र सोफाबाट आफूलाई उठाउँदै भने, मसँग तिमीलाई भन्न केही कुरा छैन। हाम्रो सम्बन्ध एक न एक दिन टुट्नु नै थियो। सत्यबाट भागेर हामीले एकअर्कालाई घात गरिरहेका थियौँ। तिमी नभए मैले एक दिन यो कुरा यसरी नै एक अर्काको सामु राख्नु नै थियो। तिमीले यो कुरा व्यक्त गरेर आज म माथि उपकार गरेकी छौ। तिमीसँग यी कुरा भन्नलाई मसँग पुग्दो आँट पनि थिएन। अब तिमीसँग म अरू के भनौँ? यति भनेर मैले उसको कोठाको झ्यालबाट बाहिर हेरेँ। पानी अलिक कम भएको थियो र त्यही बहाना बनाएर भने, पानी अलिक कम भएछ, म अब जान्छु ल। मैले यति भन्दा उसको आँखा आँसुले भरिएका थिए। उसले भरिएका आँखाले मलाई हेरेर उसले भनेकी थिए, एकछिन बस न। खोइ के आयो मनमा, तिमीसँग बस्न अनौठो लाग्यो। कोही नचिनेको मान्छेको छेउ बसेको छु भन्ने महसुस भयो भन्न पुगेछु। मैले भनेको कुरा सुनेर ऊ मलाई हेर्दै पिल पिल गरिरहेकी थिए। आजसम्म थाहा पाएको छैन, आफै टाढिन खोज्ने मानिस बिछोडको समय किन आँसु रोक्न सक्दैन भन्ने कुरा। बोल्नलाई शब्द हराएका थिए, सोच्नलाई चेतना हराएको थियो। त्यसैले एकछिन पनि मलाई त्यहाँ अड्डिन मन लागेन। सोफामा राखेको आफ्नो ब्याग बोकेर हिँड्न लागेको थिएँ। उसले मेरो हात समाई र मलाई हेरेर भनी, बिर्सिँदैनौ नि मलाई? बदलामा मैले मेरो हातलाई समाएको उसको हातमा हात राखेर कोसिस गर्छु। सायद मेरा पनि आँखा त्यसपल रसाएका थिए, मैले थाहा पाइनँ र अब सोध्नको लागि ऊ मसँग छैन। त्यो रात म सिमसिम पानीमा रुच्दै आफ्नो कोठा फर्केको थिएँ। फर्कदा बाटोमा एउटा ठूलो पुल पार गर्नु थियो। त्यो पुलमा रोकिएर तल बर्खाको कारणले बढेको खोलालाई केही बेर हेरेको थिएँ। एकछिन खोलाको आवाज सुनिरहँ झैँ लागेको थियो। मनमा कोलाहल भएको बेला बाहिरको ठूलो आवाज पनि शान्त लाग्ने रहेछ भन्ने कुरा मैले त्यस रात थाहा पाएको थिएँ। खोलाको पुलमा उभिएर तल हेर्दै गर्दा मेरो मनमा अनेक प्रश्न उब्जेका थिए। मेरो र उसको सम्बन्ध के यो खोलाको पुल जस्तै हो? पुलले एक छेउलाई अर्को छेउ जोडे जस्तो कि मैले पनि उसको विगत र वर्तमानलाई जोडिदिएको हुँ? के ऊ पनि मेरा लागि यही पुल सरह मात्रै हो? के उसले पनि मेरो विगत र वर्तमानलाई जोड्ने काम मात्र गरेकी हो? त्यसको उत्तर मैले त्यति बेला पाउन सकिनँ। केही महिनापछि एक दिन कसैको मनको पोखरीमा उनले घर बसाएकी छे भन्ने खबर सुनेको थिएँ। मन एकाएक भारी भएर आएको थियो। आज त्यो घटनाको केही वर्षपछि त्यही सम्बन्धको सम्झना गर्दा मलाई मन भारी भएको अनुभव हुँदैन। म त उसलाई सम्झँदा नजानेरै थोरै मुस्कुराउने गरेको छु। अहिले ती सम्झनाहरू केलाउँदा मलाई बोध हुन्छ, मानिसले जीवनमा केवल तीन किसिमको सम्बन्ध निभाउँदो रहेछ। एउटा सुखको सम्बन्ध, एउटा दुःखको सम्बन्ध र अर्को सुख दुःखको सम्बन्ध। सुखको सम्बन्ध सुख रहन्जेल मात्र हामीसँग रहँदो रहेछ र दुःखको सम्बन्ध दुःख रहन्जेल मात्र। सुखको सम्बन्ध सुख रहन्जेल मात्र हामीसँग रहँदो रहेछ र दुःखको सम्बन्ध दुःख रहन्जेल मात्र। अनि अर्को सम्बन्ध जुन सुख दुःखको सम्बन्ध छ त्यो भने बिरलै भेटिने एउटा त्यस्तो सम्बन्ध रहेछ जो आजीवन हामीसँग रहँदो रहेछ। जीवनको यस बिन्दुमा आएर विचार गर्दा म भन्न सक्छु कि उसको र मेरो दुःखको सम्बन्ध थियो। अहिले जब म उसलाई सम्झिने कोसिस गरिरहेको छु, उसका नभएर मेरो पुराना प्रेमका अनेक सम्झना आइरहेका छन्। सायद मैले पनि आफ्नो पुरानो प्रेम बिर्सिने क्रममा उसलाई विगतसँग लगेर यसरी मिलाइदिएछु कि म उसलाई त्यहाँबाट छुट्याएर हेर्न सकिरहेको छैन। भएरै पनि नहुने त्यस्ता सम्बन्ध आखिर किन बन्दछन् र टुट्छन् म बुझ्न सक्दिनँ। मलाई लाग्छ प्रेम बिदा भएर जाँदा एकपल्ट आँखाबाट जीवन बिदा लिएर जान्छ र जबसम्म कोही नयाँ मानिस जीवनलाई या भनौँ जीवन जिउने चाहनालाई आफूसँग लिएर उसको सामु देखा पर्दैन तबसम्म ऊ जीवनविहीन आँखा लिएर सहर सहर डुलिरहँदछ। कहाँ छे, के गर्दैछे, कस्ती भई थाहा छैन, तर आशा गर्छु मेरा जस्तै उसका आँखाले पनि फेरि जीवन पाएका छन्। कहाँ टोलाएर बस्नुभएको? उहाँ नानीले गलैँचामा पानी पोखेर हेरिसक्नु छैन। केही थाहा नपाउने रहेछन् यो लोग्ने मान्छेले त। एउटा काम अरायो त्यो पनि ध्यान दिएर गर्नुहुन्न। म एक्लैले कति कराउनु, कति भ्याउनु। एउटा जीवन्त आँखा भएकी सुन्दर केटी मलाई कराउँदै बार्दलीमा आएकी छ। अब गलैँचा सुकाउन जान्छु ल।